होइन, यो घर जान्छु भनेर हिँडेको होइन, फेरि किन आइ? दिदी हजुर यहाँ घर जाने भनेको जानु भएन?
नाइ गइन नि। हेर त, कान्छोलाई दिउँसो खुवाउनु पर्ने औषधि तिमीले खुवाएकै रहेनछौ। बिर्सिन्छौ कि जस्तो लागेर म घरै नपुगी फर्किएर आएँ।
छैन नि दिदी बिर्सेको, त्यही सम्झेर त हतार हतार आएँ।
ए, अनि कहाँ गएको थियौ नि?
कान्छोलाई जाउलो खुवाउँदाखेरि कमजोरी हुनुहुन्छ भनेर शीतल दिदीकोमा मुगको दाल लिन गएको थिएँ, शीतल दिदीलाई नै भेटेन।
ए ल ल, अब घरमै बस, बिरामीलाई कति बेला के हुन्छ सोधिराख्नुपर्छ।
हुन्छ दिदी, म हजुरहरूलाई चिया बनाउँछु ल।
ए त्यस्ता कुरा नगर बाको, नगर बाको, जुङ्गा राम्रो छ मेरो बाबाको।
बस्ने त?
बस्ने।
ल बसौँ बसौँ एकछिन।
बाबा मलाई किन घर ल्याउनु भएको?
छोरो, तिम्रो मामा घरमा हजुरआमा बिरामी हुनुहुन्छ नि त। बिरामी हजुरआमालाई दुःख दिन हुन्न नि त।
हजुरआमा निको भएपछि फेरि जान्छु नि।
हुँदैन, आमासँग नै मिलेर बस, आमालाई म सम्झाउँछु।
खै के बुझ्नुहुन्छ, काम माथि गराउनुहुन्छ?
बहादुर कलौटे बाबाको छोरा भएर सानोतिनो काम गर्न डराउने त?
ओहो दाइ, के छ दाइ खबर? होइन, के सोचेको सचिनको बाउ?
के सोध्छन् नि जाडोमा, यत्तिकै केही होइन यार।
त्यही त, बुढो पनि के सोध्छ के सोध्छ, जे सोध्नु पर्ने त्यो चाहिँ सोध्ने होइन।
होइन, त्यस्तो के सोध्न पर्ने हो र बुढी हजुर?
अनि सचिनलाई त कति छिटै ल्याउनु भएछ कलौटे दाजु मामा घरबाट।
बाबुको हजुरआमा अलि बिरामी हुनुभयो, अब घरमै आमासँग राखेर म काममा जान्छु।
बरु सचिनलाई त आफैसँग लग्नु नि दाजु।
आफैसँग त कहाँ हुन्छ, उसलाई हेर्नु कि काम गर्नु?
ल ल दाजु, जे गर्नुहुन्छ गर्नु, ल जाउँ बुढा।
हस् बुढी हजुर, जाउँ जाउँ। ए एकैछिन है बुढी, सचिनसँग त बोल्नै बिर्सेछु मैले, सानो कुरा गरेर आउँछु। ओहो सचिन बाबु, मामा घरबाट आएपछि के छ खबर?
ठिक छ हजुर, अनि हजुरको के छ खबर?
मेरो पनि एकदम ठिक छ। ल म गएँ है त।
हस्।
हामी पनि जाउँ है त बाबु।
जाऊँ भने जाऊ त बाबा।
ल जाउँ।
बुढी बुढी, मैले अघि हजुरले भनेको एउटा कुरा बुझिनँ नि।
के कुरा बुढा?
सचिनलाई किन मामा घरमै बस्नु भनेको, आफ्नै घरमा बसे नै हुन्न र सचिन?
आफ्नो घर त हो, तर आमा आफ्नो होइन।
आमा आफ्नो होइन रे बुढी।
अब जन्म दिने आमा जस्तो सौतिने आमा कहाँ हुन्छ र?
भनेपछि आफ्नी आमा जस्तो त सौतिनी आमा हुन्न रहेछ है। हजुरले ठिकै भन्नुभयो, सचिनको पहिली आमा काली थिइन्, अहिले कि चस्मा लाउने वाली त गोरी रहेछिन्।
हे तिमी बुझ्दैन होइन, चुप लागेर।
ए हस् बुढी हजुर, हस् जाउँ।
शीतल, ए शीतल,
ए हजुर आउनुभयो? अनि काम छोड्नुभयो के हो तपाईँले?
काम छोडे माम खान पाउँछु क्या हो?
अनि काम गर्ने मान्छे किन यसरी डुलेको त?
डुलेको होइन नि आमा, मलाई लिन मामा घर जानुभएको थियो।
त्यही त थाहा थियो मलाई यसलाई लिन जानुभएको छ भनेर।
अब छोरोलाई कति मामा घर राख्ने, आफ्नो घर यत्रो हुँदाहुँदै।
हुन्छ यत्रो घर, के काम छ र यहाँ? खायो सुत्यो, यसलाई त एक्कासी देख्ने बित्तिकै आरो तातेर रिस उठ्छ भने मलाई त।
प्ड्याङ्ग हिर्काउँछु, आफ्नो छोरालाई जस्तो माया गर्ने गर। बाबु, मम्मीसित तिमी नि आफ्नै मम्मी जस्तो गर ल। ल म एकछिन गाउँ भिजिट गरेर आउँछु, बाबुलाई माया गरेर राख्नु।
कान्छो, ल उठ त।
के ल्याउनु भयो दिदी?
खाना ल्याएको नि।
आज त मलाई सन्चो जस्तो लाग्यो नि दिदी।
हो र? ल खाना खाऊँ न त।
एकछिन दिदी, म टोयलेट गएर आउँछु।
कान्छीलाई बोलाउनु पर्छ?
पर्दैन पर्दैन, म गइहाल्छु। एकैछिन है दिदी, टोयलेट गएर आइहालेँ।
हस्। कान्छो भयो?
भयो दिदी, ल अब खाइदिनु।
अब त निको पनि भइसकिस्, आफ्नै हातले खाँदा झन् मिठो हुन्छ। आफ्नै हातले खाने हो त, हात धोइदिउँ?
नाइ दिदी, तपाईँले खुवाएकै नै मिठो हुन्छ, तपाईँले नै खुवाउनु न।
ल ल। कस्तो छ?
मिठो छ दिदी, मिठो छ।
अब निको भएपछि मिठो नै हुन्छ।
अँ निको त हिजो नै भएको थियो नि दिदी, तर मैले तपाईँलाई नभनेको।
लौ न, किन नभनेको त?
तपाईँको हातको मायाले भरिएको खाना खानको लागि नभनेको।
है, बाठो छस् नि।
दिदी के भयो?
कान्छो, अब त तँ निको भइस्, म खुसी भएर घर जान्छु हस्।
दिदी नजाँदा हुँदैन?
जानै पर्छ, सासू आउनु भएको छ अरे, फेरि अहिले गइन भने कहिले आउन दिनुहुन्न।
ए ल ल दिदी जानु होला। अनि कहिले जानुहुन्छ दिदी?
म भोलि जान्छु।
ओहो ताराजी, के गर्दै हो अहिले यहाँ तपाईँ? आरामै हुनुहुन्छ?
के होइन, बारी खनिरहेको। अनि तपाईँ कताबाट त हाम्रो गाउँमा?
म त भर्खरै अनि ल्यान्डिङ भएर हजुरलाई भेट्न आएको नि त।
गफ नदिनु न, म जस्तो मान्छेलाई किन भेट्न आउनुहुन्छ र?
यो कलौटेको आँखा जस्तो पाओ त्यस्तोमा जान्न नि ताराजी।
गफ दिन त तपाईँलाई कसले सक्छ र?
तपाईँलाई गफ लाग्छ भने के नै भन्नु छ र? तपाईँलाई लगेर सचिनको आमा बनाउने धोको थियो, के छ विचार?
यत्तिकै बिहा गरेर हुन्छ? सबै बुझ्नु परेन?
सबै के बुझ्नुहुन्छ भन्नुहोस् न।
के गर्नुहुन्छ, के काम गर्नुहुन्छ सबै जान्नु परेन?
अब यो कलौटेले नजाने काम के नै छ र? मैले प्लास्टर गर्यो भने घरमा पेन्ट गर्नै पर्दैन। मैले बनाएको सोफाहरूमा मन्त्रीहरू, माननीयहरू, सभासदहरू मात्रै बस्छन्। यो कलौटे त मल्टी ट्यालेन्ट व्यक्ति हो, बुझ्नुभयो ताराजी?
हो र? साँच्चीकै भन्नुभएको? मलाई त गफ दिने मान्छेको विश्वास लाग्दैन है।
विश्वासको कुरा गर्नुहुन्छ ताराजी? मिस्टर कलौटेलाई यो ठाउँको, यो एरियाको ठुल्ठुला ठेकेदारहरू, ठुल्ठुला नेताहरू, सभासदहरूले जति भन्यो त्यति पैसा दिनुहुन्छ।
ए, किन त्यसरी पैसा दिन्छ नि त हजुरलाई?
विश्वासको कुरो हो नि, मैले कसैलाई विश्वास तोड्दिनँ। 2 दिनमै दिने पैसा चाहिँ मैले 2 दिनमै दिन्छु भनेपछि 1 मिनट पनि उता पर जान दिँदिनँ।
ए हो र?
हो नि।
ओ कलौटे दाइ, उधारो खाएको पैसा दिनु पर्दैन?
भाइ चुप चुप, 1-2 दिनमा दिइहाल्छु नि।
के के एक दुई दिन नि? एक दुई दिन भन्दा भन्दा 3 महिना बितिसक्यो। अब भएन भने त पुलिस केस गरिदिन्छु है।
हामी जस्ता ठुला मान्छेलाई चिन्दैनन्, प्याच्च बोल्छन् बिचमा। ताराजी तपाईँ त चिन्नुहुन्छ नि।
चिन्दिनँ म, काम गर्ने ठाउँमा जे पाए त्यही बोल्न आउने।
यस्ताले नबोल भनेर मिस्टर कलौटे बोल्न छोड्छ।
होइन, कति खेलेर बस्छस्, केही काम गर्नु छैन? उता पर गएर बाख्रा खोलेर चराउनु जाऊ।
अहिले नजाने आमा, पछि जाउला।
अहिले नगएर कहिले जान्छस् त?
भोक लागेको छ, खाएर जान्छु है आमा।
पर्दैन, बिहानदेखि बाख्रा भोकै छ, पहिले बाख्रा चराएर आइज, त्यसपछि खानु दिन्छु।
अहिले कस्तो भोक लागेको छ।
अझै मुखमुखै लाग्छस्, छिटो जा, मेरो अगाडितिर अनुहार नदेखा।
हुन्छ आमा, आएपछि खान्छु, खाना राखिदिनुहोस्।
ल ल छिटो जा, खानाको काल।
सबैका बाख्रा उकाली लागे, सबैका बाख्रा उकाली लागे, गोरुले बाख्रो खै भन हे झम्के गुलेली, गोरुले बाख्रो खै भन हे झम्के गुलेली। आज राति सपनीमा बाख्रो करायो, ग्वार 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 मेरो 20,000को बोको हरायो।
बोको हरायो रे? होइन, कहाँ हरायो बोको भन्या?
होइन, यो त गीतमाथि भनेको।
गीतमा पो?
हो हजुर।
ठिक छ त्यसो भए। अँ अच्छा छ। सचिन बाबु, तिमी पनि बाख्रा चराउन आएको, म पनि बाख्रा चराउन आएको। मेरो कोही साथी नभएर मैले एउटा बोकोलाई साथी बनाएको थिएँ। अब तिमीलाई भेटेपछि त्यो बोकालाई पनि छोडिदिन्छु। आजबाट तिमी र म साथी साथी भयौँ है।
हुन्छ हजुर, हुन्छ।
सचिन बाबु, अलि पछाडि हामीले एउटा म्युजिक भिडियो बनाउनु पर्छ, अहिलेदेखि नै त्यसको प्र्याक्टिस गरौँ है।
हुन्छ हजुर, हुन्छ।
हुन्छ हजुर भनेर मात्रै भएन नि, म गीत गाउँछु तिमी नाच।
म नाच्दिनँ, मलाई भोक लागेको छ, म गीत गाउँछु, तपाईँ नाच्नुहोस्।
तिमीलाई भोक लागेको भए म तिमीलाई खानेकुरा दिन्छु नि, हस्?
के खानेकुरो दिनु न हजुर।
ए लौ, यो फर्सीको बिहा खाऊ।
यत्रो ठुलो रहेछ, म यत्रो खान सक्दिनँ हजुर, मैले यत्रो खान कहाँ सक्छु, तपाईँ नै खानुहोस्।
हँ?
ल कान्छी, जान्छु है त म।
दिदी गइहाल्ने र?
जानै पर्यो नि कान्छी, मलाई पनि घरमा गाह्रो छ, म पुगेर कल गर्छु। कान्छोको राम्रो ख्याल राख्नु नि है।
हस् दिदी, हुन्छ।
कान्छो
ल हुन्छ, हिँड्नु दिदी, म तपाईँलाई पुऱ्याएर आउँछु। जाउँ।
ल कान्छी, आफ्नो राम्रोसँग ख्याल राख है।
हुन्छ दिदी, राम्रोसँग जानु ल।
ल बस्दै गर, म पुऱ्याएर आउँछु।
हस्।
हिँड्नु दिदी, हिँड्नु।
के हो आज त मक्खै छेउ त?
एउटा खुसीको कुरा छ कि तिमीलाई अहिले भन्छु म।
के कुरा हो भन न।
तिम्रो भोइस के भयो, धुत्रो धुत्रो आइरहेछ?
चिसो लाग्यो नि, तिमीले माया गर्न छोडिहाल्यौ, तताउन छोडिहाल्यौ। अनि
होला, खुब कोसँग डेटिङ गएको होला।
डेटिङ चाहिँ कोसँग जान्छु, तिमीसँग त हो नि म आउने।
होला नि खुब।
छैन हो, अरू छैन। अनि के कुरा हो भन्छु भन्थ्यौ त, भन न।
आज बल्ल त्यो कान्छोको दिदी घर गयो।
ए गयो नि त त्यो दिदी,
अँ गयो नि, अब त खुसी छौ नि?
धेरै नै खुसी छु नि। अब हेर न के गर्नुपर्छ।
भन्नु न, जे भन्नुहुन्छ त्यही हुन्छ अब।
अब त्यो कान्छोको घर जमिन सब आफ्नो नाममा हाला।
नाममा त हाल्ने भन्यौ, तर कसरी?
त्यसलाई फकाएर मायाजालमा पारेर त्यसलाई चिप्लो घसेर त्यसको कति छ नि सम्पत्ति त्यो सब आफ्नो नाममा पार न।
कान्छो, म यहीँबाट जान्छु, तिमी पनि यहीँबाट फर्क्यौ ल।
हस् दिदी, हुन्छ, राम्रोसँग जानुहोस्।
म त राम्रोसँग गइहाल्छु नि, त पनि राम्रोसँग जा है।
हुन्छ दिदी, जान मन त थिएन तर पनि जानै पर्ने भयो।
लान त मन थियो नि कान्छा, तर अहिले मिल्दैन। तिमी कान्छीसँगै बस, कान्छीले तिमीलाई बिस्तारै धेरै माया गर्छिन्।
हस् दिदी,
कान्छो एकैछिन ल। ला यो पैसा, फलफुल खानु, फलफुल खायो भने अलि बलियो हुन्छौ।
म फलफुल खाएर बलियो हुन्न नि दिदी।
ओए किन रोको, के खाएर बलियो हुन्छस् त, त्यही खान। कान्छो नरो, हेर न जानै पर्छ, म फेरि पछि फर्केर आइहाल्छु नि। अब ढिला भइसक्यो, म जान्छु है, आफ्नो ख्याल राख।
हस्